सर र म चाहिँ यो फार्ममा चाहिँ हेर्नलाई आइरहेछौँ। यो फार्मभित्र चाहिँ के के छ त भन्ने कुरा हामी देखाउँछौँ र कृषिको चाहिँ के छ त समस्या, के छ त चुनौती र कृषि काम गर्नको लागि चाहिँ के गरेर अरूले पनि सहयोग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी गर्नेछौँ। यो भित्र चाहिँ के के रहेछ त आउनु, म तपाईँलाई देखाउनेछु, जाउँ हामी। अनि यो कृषि फार्म खोल्नु भएको चाहिँ कति भयो? अलिक वर आउनु त तपाईँ। होइन, हिँड्दै के यसरी बोल्नु, तपाईँ आउनु न।
ल अलि नजिक नजिक आउनु,
यो माइक हुनुपर्छ क्या, माइक भयो भने चाहिँ
आइस किन गएको?
अलि छोड्नु
मलाई देख्यो।
जति टाढा बोल्दा पनि हुन्छ।
तपाईँले कृषि फर्म चाहिँ खोल्नु भएको चाहिँ कति भयो, कति सालमा सुरु गर्नु?
9 वर्ष हो। मैले 74 सालदेखि खोलेको हो।
73 सालमा। यो पेसाभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
10 वर्ष 9 वर्ष। म पेसाभन्दा अगाडि त कानुन छैन होइन, अहिले पनि निरन्तर कानुन गरिरहेको
कानुन व्यवसाय अहिले पनि कानुन व्यवसाय हुन्छ, अहिले पनि हुन्छ। र तपाईँ 9 वर्षदेखि यो फर्म सुरु गर्नु।
छु,
यो त कस्तो राम्रो, म बिर्सेको थिएँ क्या। कानुन व्यवसायीले सञ्चालन गर्नुभएको यो फर्म। अलि वर आउनु त तपाईँ चाहिँ, अलि वर आउनु त तपाईँ, अझै वर आउनु त। कानुन व्यवसायीले सञ्चालन गर्नुभएको कृषि फर्म तपाईँहरूलाई सुन्न अनौठो लाग्छ। धेरै मान्छेहरूले चाहिँ कृषि फर्म भन्ने बित्तिकै चाहिँ पढे नलेखेको मान्छेहरूले गर्ने होला भन्ने खालको बुझाइ आउँछ, तर यो यस्तो कृषि फार्म हो जसै यहाँ पढे लेखेको मान्छे, त्यसमा पनि कानुनी व्यवसाय सञ्चालन गरिराख्नु भएको हाम्रो दिपक बस्नेतले चलाउनु भएको कृषि फर्म हो। यो किन यो कृषि फर्ममा प्रेरित हुनुभयो भन्ने कुराहरू चाहिँ हामी सुन्दै पनि जानेछौँ। आउनुहोस् है, हेरौँ यो किन चाहिँ उहाँ
जाँदा गयो।
यो कृषि फर्ममा चाहिँ ऊ हुनुभयो, अलिकति भनिदिनु न।
अब राज्य चाहिँ एउटा संहितामा गयो होइन, राज्य पनि आयो।
त आन्टीले।
त्यसमा संहितामा लेखेको एक पालिका एक उत्पादन केन्द्र, एक पालिका एक उत्पादन केन्द्र, एउटा उत्पादन केन्द्र एउटा पालिकाभरि चाहिँ अब चाहिँ देशको जिडिपी बढाउन र देशको उन्नति समृद्धिको लागि चाहिँ कृषि पेसा चाहिँ महत्त्वपूर्ण पेसा हो भन्ने चाहिँ मैले बुझेँ। मैले कानुनमा त्यही कुराबाट त्यसले गर्दा अब राज्यका सबै निकायहरूले पनि यसलाई पनि मुख्य नजरले हेर्छन् होला भन्ने लागेर म आफू पनि होमिएँ। तर मलाई त्यो बिचमा धेरै पीडाहरू भयो। राज्यले त सोचे जस्तो गरेन, तर म आफ्नो पेसालाई निरन्तर दिइरहेको छु। यो पेसामा म सन्तुष्ट छु। म यो पेसामा अरू धेरै वर्ष अरिएर र म धेरै कामहरू गर्ने मेरो पेसा मैले जुन पालिरहेको छु होइन।
कति भयो यो कृषि सञ्चालन गर्नु?
म 9 वर्ष अहिले 9 वर्ष पुरा भयो।
पेसा पक्री।
अब तपाईँले पालेका
इ।
अब यो ठुलो एरिया भयो, यतिवटा मात्रै छ नि त भन्ने कुरा आउन सक्छ होइन। यति मात्र होइन, धेरै छन्। यो ठुलो एरिया छ नि त, 4 बिघा 4 कट्ठाको एरिया हो। अब हजुरले अहिले आधी किलोमिटर अगाडि गए पनि यही हाँस देख्नुहुन्छ, यही कुखुरा देख्नुहुन्छ। किन देख्नुहुन्छ भने एरिया ठुलो छ, सबै ठाउँमा जान्छन् होइन। घाँस खेत छ, मकै खेत छ, विभिन्न सिजनेबल तरकारी खेतीहरू छ, जहाँ चाहिँ दुर्लभ किसिमको चाहिँ हामीले खेतीहरू पनि गरेका छौँ। कुनै बेला हामीले योभन्दा अघिल्लो वर्ष हामीले यो तिल खेती गऱ्यौँ, दुई किसिमको तिल उदयपुरमा कहीँ जान्छ। हामीले 20 क्विन्टलसम्म एक वर्षमा एक सिजनको तिल 20 क्विन्टल उत्पादन गऱ्यौँ। अहिले पनि हामीसँग 4-5 क्विन्टल तिल चाहिँ स्टकमा छ हामी। अब यता बङ्गुर, अनि बँदेल, अनि क्रस बँदेलहरू सारा कुराहरू
हेर्नु आउनु यता बदल हेर्नु।
यहाँ बँदेल रहेछ। यो बँदेल हो?
यो बङ्गुर क्रस बङ्गुरहरू छन्, बँदेल छन्। बँदेल पनि खोज्नु बिस्तारै हामी जानेछौँ। बँदेल बच्चाहरू जन्मिरहेका छन्। बँदेलको माको क्रस बँदेल हो।
यो तपाईँले अघि भनिहाल्नुभयो 9 वर्ष अगाडि चाहिँ सुरु गर्नुभएको व्यवसाय, यो पुँजी सुरुमा लाग्दा चाहिँ तपाईँलाई कति पुँजी लाग्यो?
मैले त यो बङ्गुर बँदेल भन्दा पनि मैले राँगा पाल्न सुरु गरेँ, 100वटा राँगाबाट सुरु गरेको हो।
100वटा राँगा।
100वटा राँगा 4000 ब्रोइलर कुखुराको सुरु गरेको। पछि लोकल कुखुरातिर आइयो होइन, लोकल कुखुरा पनि पालियो, घाँस खेती विभिन्न तरकारी खेतीहरू पनि गरियो।
अनि यो अहिले तपाईँको
फुच्चो छ त यो अरूलाई दिइहाल्छ, टोकिहाल्छ, अरूलाई दिँदैन नि, डाँटिहाल्छ।
हो र के प्रजाति हो यो?
त्यो चाहिँ हेमसायरको हो।
अनि यहाँ कतिजनाले काम पाइरहेछ? काम 11जना काम गर्नुहुन्छ।
अहिले हामी 11जना, पार्ट टाइम 3जना, फुल टाइम 11जना गरेर हामी 14जना हामी फार्ममा आबद्ध छौँ अहिले पनि।
ओ
अहिले जति त्यस 14जना यो कान्छो पनि पर्छ है, यो मेरो भाइ कान्छो पनि पर्छ 14जनाभित्र, तर पार्ट टाइम र फुल टाइम हामी छौँ होइन।
ए ऊ पनि काम गर्छ।
होइन, बालबालिकाले चाहिँ के काम गर्छन्? बालबालिकाले के काम गर्छन् सर?
बालबालिका स्कुल जाने, आएको बेला सबै सहयोग गर्ने हो। अरू के उनीहरू काम हुन पढ्ने मात्र हो है।
सरसफाइको काममा सहयोग गर्छ।
एकदम सारा दिन सहयोग गर्ने, उनीहरू पढ्ने
मलाई रहर लाग्यो यस्तो गर्नु त।
यो जङ्गल आऊ जङ्गल आऊ होइन जङ्गल हो, छुचो जानु जङ्गल।
जम्मा कतिवटा सुँगुर
अहिले होला नि हामीसँग 100 बच्चा, 100 बच्चा 200भन्दा माथि नै छ, 200भन्दा माथि नै छन्। अब देखिहाल्ने छ, भिडियोमै देखिहाल्छ होइन। अब हेर्नुहोस्, अब बच्चा बच्चा छ। अब
कट गरेँ क्या, यता आउनु सर।
कट गरेर हो।
ल
राम्रो कन्टेन्ट भेट्नुभयो आज।
ल बाबारे, तपाईँ चाहिँ पाल्नुहुन्न रहेछ, अनि के गर्नु त?
यसलाई मिलाएर हाल्नुभयो भने
तपाईँले पाल्नु भएको छ? तपाईँले सुँगुर पाल्नु के मिल्दैन?
होइन, मेरो छैन, म त भर्खर जोडिन खोज्दैछु यहाँ।
मिल्दैन, बोलाउनु बोला।
मिल्छ कि नमिल्नु? उसले मिल्दा मैले नमिल्ने भन्ने कुरै भएन, होइन?
हजुरको रिलेटिभै भन्नुभयो, बस्नेतै हुनुहुन्छ हजुर नै?
हो,
ल सुन्नु, यहाँ आउनु दिपक सर, अलिकति खोइ Dipak sir, Dipak sir,
म
हजुर,
जानु, तपाईँ जानु, दाइसँग सल्लाह गर्नु।
Dipak sir, Dipak sir यता आउनु न।
म तपाईँसँग छुट्टै त्यो ऊ नभइकन भएन क्या राम्रो, त्यही पनि हेर्छु म, राम्रो भयो भने।
अनि तपाईँले हामी यो अलिकति तपाईँको अहिले फिल्ड घुमिराख्दाखेरि कस्तो गर्वको महसुस लाग्यो मलाई। तपाईँले पनि पहिलेबाट नजिकबाट चिन्ने थिएँ। तपाईँले यो फर्म अहिले चलाएको 9 वर्ष भयो, नाफा घाटा करिब 14 जना जति चाहिँ यसमा सक्रिय पनि हुनुहुन्छ होइन। यो फर्म 9 वर्ष गरिरहँदा तपाईँलाई कस्तो अनुभूति भएछ, के गरे जस्तो लागिरहेछ?
म एउटा पहिलो नम्बर के भन्न चाहन्छु भने, प्रथममा त मेरो परिवार भनेको कृषिमा आबद्ध परिवार, आश्रित परिवार होइन। मेरो बुवा आफैमा शिक्षा कार्यालयमा, तपाईँ नाम पनि सुन्नुभयो, चिन्नुहुन्छ हजुरले होइन, काजीहरू बस्ने बिनी पनि हुनुहुन्थ्यो होइन।
काजीबहादुर बस्नेत।
तर मेरो भाइहरू सबै अमेरिका अस्ट्रेलिया, बुढी पनि अमेरिका अस्ट्रेलिया बसेको मेरो सम्भ्रान्त परिवार हो। म हरिबहादुर बस्नेतको नजिक नजिकै घर भएको, उहाँहरू जस्तो नभए तर म एउटा राम्रो परिवारको मान्छे। तर यो देशमा केही गरौँ, यो देशमा केही गरौँ, कृषिको विकल्प छैन है, अब यसलाई चाहिँ एउटा अभियानकै रूपमा लैजाउँ भनेर चाहिँ म त्यो बेला लागेको, 73 सालदेखि लागेको र निरन्तर अहिलेसम्म लागिरहेको छु। मैले यहीँ सुत्छु, यहीँ बस्छु, यहीँ खान्छु, जस्तो म जे पाक्छ त्यही खाने हो। मलाई हरियो भएपछि पुग्छ क्या, तर श्रम गर्नु पऱ्यो। अब त्यही त हो, कृषि भनेको त त्यस्तो पेसा हो जो पाए त त्यहाँ टिक्न पनि सक्दैन क्या।
यहाँ उत्पादन भएको जस्तो यो सुँगुरहरू हामीले धेरै देख्यौँ, बँदेलहरू चाहिँ कहाँ कहाँ सप्लाई हुन्छ, कहाँ कहाँ जान्छ?
होइन, यहाँबाट त अब धेरै ठाउँमा लगिया छ। अहिले मैले तपाईँलाई एउटा मात्र उदाहरण, मतलब एउटा भन्छु, काठमाडौँ भूकम्प 72को भूकम्प पछाडि भत्किएको धर्रा बाउने रमन कोइरी महतो भन्ने जो हुनुहुन्छ जनकपुरको, उहाँले 150 बँदेल कस बच्चा यहाँबाट लानु भएको छ। यो मिडियामा नोटिस, मिडियामा नोटिस होस् है, उहाँले लानु भएको छ कि उहाँले मेरो खाता पैसा पनि हाल्नु भएको छ लगेपछि होइन।
150वटा।
यसो छ, त्यसो कारणले यो फर्मलाई त्यति सामान्य रूपमा उहाँहरूले पनि जो आउनु भएको छ उहाँहरूले पनि त गर्न निकै प्रयास गर्नुभएको छ र अन्तभन्दा राम्रो ब्रिडहरू तपाईँले क्रस ब्रिडमा राम्रो गर्नुभएको छ भनेर मलाई भन्नुभएको छ। अब घाटा नाफा भनेको व्यवसायमा त्यो सामान्य कुरा हो होइन। अब त्यसलाई
ओके, हेर्दै जाउँ ल, बोल्दै जाउँ।
हुन्छ, तपाईँ पनि यसो लय पछ्याउँदै हुन्छ होइन?
जाँदै अहिले भित्र दाइको मेरो तत्काल चाहिँ अवस्थामा छ है।
हो,
अब
यो परतिर पनि हो, यो पनि यो।
यो त्यो होइन, यो हो, यो पनि हो।
ए,
अब चाहिँ
हामी चाहिँ अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईहाटदेखि 2 किलोमिटर नजिक रहेको यो कर्मदीप होइन, कर्मदीप कृषि फार्ममा छौँ। कर्मदीप
यो चाहिँ घर मैले तत्काल दाइहरू भर्खर आउनुभएको, खजानाको परिवार होइन, अर्को ठाउँबाट आउनुभएको।
ए
त्यो तत्काल मैले यो घर चाहिँ उहाँहरू आउनुभन्दा पछाडि तयार भएको घर हो, खजाना
बस्नलाई त्यो पर पनि हो।
त्यो होइन, त्यो होइन,
यहाँसम्म हो, उहाँहरू बस्दै हुनुहुन्छ, तत्काल मैले तयार गरेर घर हो।
ए
उहाँले केही दिइनँ।
यता के छ?
त्यस्तो त मासु जस्तो त हो। व्यवस्थापन गर्नुपर्ने नसकेर सबै भद्रगोल छ भत्केर। यो चाहिँ क्रस बदलमा होइन,
बदलै हो
क्रसमा हो।
यो के हो?
हजुर, यो माहुली हो यिनीहरू।
अनि यिनीहरूले खाने यो दाना पानी चाहिँ कहाँबाट आउँछ?
दाना पानी त अब गाईघाटबाट नै ल्याउनु, हामी सोरुमबाट ल्याउनु पर्ने छ। रौता बाराई भन्ने छ सोरुम, विजय रौता बाराई पिपल चोकमा विजय दाना चलाउँछु म, राम्रै छ।
कहाँ?
अब बदल यहाँ छ, बदल हो यो
यसले टोक्दैन नि,
नालीहरू टोक्दैन, त्यसले त टोक्दैन, यसले चाहिँ टोक्छ भित्तामा।
सुँगो हो यसले मलाई कसरी, यसलाई कसरी धमाउनु अब?
केही गर्दैन। अब म त छेत्रीको छोरो, हुन्छ भने यो चाहिँ जङ्गली बँदेल, यो चाहिँ पूर्वमा छैन, यो
यो कहाँ चितवनबाट ल्यायो भने होइन,
चितवन राष्ट्रिय निकुञ्जमा मात्र पाइन्छ। अब यहाँ कालो बँदेल पूर्वमा छैन नि त, त्यो बँदेल मैले ल्याएँ भर्खर खुट्टा त्यही त सजाएकै छैन, खुट्टामा पनि मेल बाँधेर तारमा नि यो बँदेल पुरा ठाउँ हो।
भर्खर भर्खर ल्याएको त्यति सजाए जस्तो छैन क्या यो। दिपकजी,
ल अब रमाजीको कुरा अलिकति तपाईँको प्रश्न के छ उहाँलाई? दिपक सर कता
म त होइन, उसमै गएर भन्छु प्रश्न भन्दा नि यहाँ त के प्रश्न गरौँ नगरौँ,
हो?
उतै गरौँ, यहाँ किनभने डिस्टर्ब आउँछ क्या।
बँदेल काम गर्न सजिलो छैन, धेरै दुःख छ, सजिलो छैन।
मान्छेलाई दुईवटा सुँगुर पाल्नु कति गाह्रो हुन्छ, कम खाँदैन त यसले त। हजुर
के हो?
त्यो पनि हो, तर त्यो अर्कैको।
त्यो कसको हो?
अब यहाँ चाहिँ हामी यही ढङ्गले यो खुली जग्गा उहाँको पर्छ, यहाँ मेरो जग्गा पर्छ।
जग्गा तल पऱ्यो अघि नालो माथि पर पर राखेर आफ्नै जग्गा
अनि अब यहाँ चाहिँ हामी मोडल कृषि गर्ने, मोडल कृषि गर्ने। अब योसँग जोडेर यसरी चाहिँ होइन मोडल कृषि गर्ने, यसैसँग जोडेर यहाँ चाहिँ हामी हाम्रो चाहिँ विशेष गरेर श्रम संस्कृति पार्टीको अगुवाईमा होइन कसरी गर्न सकिन्छ, सामूहिक रूपमा कम्युनिटीगत ढङ्गले कृषिलाई यसरी गर्न सकिन्छ भनेर के अरे उत्पादन परीक्षण, धानको भन्नुहोस्, कोदो के अरे मकै भन्नुहोस्, गहुँको भन्नुहोस्, त्यसपछि तरकारी भन्नुहोस्, तरकारीको पनि विभिन्न जातिहरूको मध्येमा विशेष
कहाँ यता एउटा प्रश्न गर्ने यही गरौँ न रमाजी, उता परतिर भन्दा यहीँबाट गर्नु, यतै गरौँ कि कहाँ गरौँ?
हजुरलाई छैन त्यहाँ मेला देखाउनु
एउटा जातिलाई फोकस गरेर यो एरियामा कुन जाति
हँ
बिरुवा नजिकै छ।
फस्टाउँछ त भन्ने ढङ्गले चाहिँ मोडलको रूपमा चाहिँ
ए अलिकति यता आउनु,